सम्पूर्णमा नमस्कार। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु अर्को एउटा नयाँ भिडियोमा। यस भिडियोमा हाल नेपाल सरकारले देशभरिबाट माग गरे अनुसार विद्यालयको शिक्षक तथा कर्मचारीको विवरण कसरी अपडेट गर्ने भन्ने विषयमा भिडियो बनाउँदैछु। विभिन्न ठाउँबाट मलाई साथीहरूले फोन तथा एसएमएस गरेर भाइबर व्हाट्सएपमा म्यासेज पठाएर कसरी गर्ने भनेर प्रश्न सोधिरहनु भएको छ। त्यसैसँग सम्बन्धित भएर मैले यो भिडियो बनाउँदैछु। एकदमै सजिलो छ। तपाईले आफ्नो डेस्कटप, ल्यापटप अथवा मोबाइलबाटै यो कामलाई सजिलैसँग गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले जुनसुकै सिस्टमबाट कुनै एउटा वेब ब्राउजरलाई ओपन गर्नुहोस्। त्यसपछि सर्च बारमा इमिस लेखेर सर्च गर्नुहोस्। यहाँ सुरुमा देखिने आइकनमा क्लिक गर्नुहोस्। यसरी हामी इमिसको पोर्टलमा पुग्न सक्छौँ र यहाँ मुनिपट्टि पनि इमिस लगइन भनेर लेखिएको छ। यतापट्टि दाहिने साइडमा पनि इमिस लगइन भनेर लेखिएको छ। जतापट्टि क्लिक गरे पनि हामी इमिसको लगइन गर्ने पेजमा पुग्छौँ। त्यसपछि आफ्नो विद्यालयको आइडी र पासवर्ड राखेर, युजर नेम र पासवर्ड राखेर लगइन आइकनमा क्लिक गर्नुहोस्। यसरी हामी इमिसको ड्यासबोर्डमा पुग्न सक्छौँ। त्यसपछि यहाँहरूले शिक्षक विवरण अपडेट गर्नको लागि देब्रेपट्टि साइडमा रहेको विभिन्न मेनुहरू यहाँ देख्न सक्नुहुन्छ। त्यसैको मुनिपट्टि रहेको यो टिचर स्टाफ भन्ने आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ टिचर स्टाफ भनेर यहाँ लेखिएको आइकनहरू देखिनेछ। शिक्षकको विवरण अपडेट गर्नु पर्यो भने टिचर आइकनबाट गर्नुहोला र कर्मचारीको गर्नु पर्यो भने स्टाफ आइकनबाट गर्नुहोला। जस्तै मैले यहाँ टिचरमा क्लिक गरेर देखाउँछु। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ स्कुलको नाम, इमिस कोड यहाँ देखिएको छ। अब आफ्नो विद्यालयमा भएको शिक्षकहरूको विवरणलाई यहाँ देखाउनु पर्यो, हेर्नु पर्यो भने यहाँहरूले लोड आइकन थिच्न सक्नुहुन्छ। त्यसै गरी जेन्डर वाइज हेर्नु पर्यो भने यहाँ जेन्डर सेलेक्ट गरेर पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ सिधै लोड गरेँ। यसरी यहाँ विद्यालयमा भएका सम्पूर्ण शिक्षकहरूको विवरण यहाँ देखिएको छ। अब यसलाई एडिट गर्नु पर्यो भने यहाँ नामको सिधा यतापट्टि साइडमा गएर एक्सन भन्ने आइकनमा क्लिक गर्नुहोस्। जसको नामलाई एडिट गर्नुपर्नेछ, जसको विवरण एडिट गर्नुपर्नेछ, उहाँको नामको सिधा देब्रेपट्टि साइडमा यहाँ एक्सन आइकन हुन्छ। त्यसमा क्लिक गरेर यहाँहरूले एडिटबाट उक्त शिक्षकको विवरण यहाँ अपडेट गर्न सक्नुहुन्छ। क्वालिफिकेसनलाई अपडेट गर्न सक्नुहुन्छ, एक्सपिरियन्स यहाँ राख्न सक्नुहुन्छ, ट्रेनिङ राख्न सक्नुहुन्छ। यसरी प्रत्येक पेजलाई यहाँले सेभ गर्दै जानुभयो भने यो अपडेट हुन्छ। त्यसैगरी कुनै नयाँ शिक्षकको विवरण थप्नु पर्यो भने यहाँले एड न्यू आइकनमा क्लिक गरेर यहाँ दिएको इन्फर्मेसनहरू के के मागेको छ त्यो अनुसार भर्दै गएर सेभ बेसिक इन्फर्मेसन गर्नुहोस्। त्यसपछि क्वालिफिकेसनमा पनि त्यस्तै गर्नुहोस्, एक्सपिरियन्समा पनि गर्नुहोस्, ट्रेनिङमा पनि यसै गरी गर्दै जानुहोस् र सेभ गर्दै जानुहोस्। यहाँहरूले सजिलैसँग अपडेट गर्न सक्नुहुन्छ। यहाँ अहिलेको सिस्टम अनुसार शिक्षकको फोटो पनि यहाँ अपलोड गर्न सकिन्छ र फोटो चाहिँ 2 MB भन्दा ठुलो हुनु भएन, 2 MB सम्मको फोटो यहाँ अपलोड हुन्छ। यसरी यहाँहरूले विद्यालयमा कार्यरत शिक्षकहरूको विवरण पनि अपडेट गर्न सक्नुहुन्छ र नयाँ शिक्षकको विवरण पनि यहाँ थप्न सक्नुहुन्छ। स्टाफ आइकनमा गएर यहाँहरूले विद्यालयमा भएको लेखापाल, विद्यालय कर्मचारी आदिको विवरणहरू यहाँ अपडेट गर्न सक्नुहुन्छ। जस्तै लोड आइकनमा गएर हामीले यहाँनिर विद्यालयमा भएको कर्मचारीको विवरण देख्न सक्छौँ। नयाँ थप्नु पर्यो भने एड न्यूमा गएर हामीले थप्न सकिन्छ र एडिट गर्नु पर्यो भने एक्सनमा गएर एडिट आइकनमा क्लिक गर्यौँ भने यहाँबाट हामीले सजिलैसँग विद्यालय कर्मचारीको पनि सम्पूर्ण विवरणहरू अपडेट गर्न सक्छौँ। जस्तै यहाँ बेसिक इन्फर्मेसन छ, क्वालिफिकेसन र ट्रेनिङका कुराहरू छन्। यी सबै कुराहरूलाई यहाँहरूले भरेर सेभ गर्दै जानुभयो भने सजिलैसँग अपडेट हुन्छ। यसरी यहाँहरूले स्कुल तथा घरमै बसेर यो काम गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो लाइक तथा कमेन्ट गर्न नबिर्सनुहोला। साथीहरूमाझ सेयर पनि गर्नुहोला। आगामी दिनमा हामी यस्तै भिडियोहरू अरू लिएर आउने नै छौँ। अहिलेलाई बिदा माग्छु। हस्त नमस्कार।